होइन, यसलाई छोपौँ अब ढुङ्गालाई गाह्रै हालौँ।
यसलाई अलिकति उचाल्नुपर्छ ल उता परबाट। यसलाई यता लिएर।
त्यहाँदेखि उता त हुन्छ नि, आउँदैन पत्ता, त्यहाँदेखि उता गइहाल्छ। ए पानी त्यो एयर लिक गरेको फरक पर्छ।
ल है, यसरी चाहिँ यहाँनिर हाम्रो माननीयज्यूले नाच्नु भन्दै हुनुहुन्छ।
ढुङ्गा अझै चाहियो कि सक्यो हो? पुग्यो।
ढुङ्गा यहाँनिर ल्याउनु। मान्छेले काँधमा बोकिरहेको ढुङ्गा।
यस्तै सेम।
ए त्यो झर्छ, त्यो झर्छ बिस्तारै। भाइ थाम्नु त बिस्तारै। प्रिया खै नानी, नानी यता आउनु।
आयो है, आयो
माथि माथिबाट है सर, माथि
यताबाट लस्किन्छ फेरि।
यसरी चाहिँ यहाँनिर हाम्रो माननीयज्यू श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यू हुनुहुन्छ।
यहाँ छ त।
ल है, यसरी चाहिँ
दार्चुला जाने हो तपाईँहरू पनि? गिट्टी चाहिँ कुट्छु म पनि यति जति।
ल दार्चुला जानको लागि सोध्दै हुनुहुन्छ हाम्रो माननीयज्यूहरू।
मार्तम लगेर जानु। अब त हुने बेला पनि भइसक्यो।
यो
तान्नु है त्यहाँ, त्यो दिदी बहिनीले तान्नु त, तान्नु तान्नु हातबाट तान्नु न,
यो पेल्चा चाहिँ यता दिनु।
यो चेपबाट निस्किँदै हुनुहुन्छ।
नलड्नु है,
बाटो एकदम अप्ठ्यारो छ।
लडे पनि उयो नहोस्।
ल
भित्र हाम्रो दिदी बहिनी ताली ताली बजाइदिउँ, ताली बजाइदिउँ, ताली बजाइदिउँ,
ताली
ताली बजाइदिउँ, ताली बजाइदिउँ।
ल,
चन्द्रमा, ए चन्द्रमा, उतो पानी ल्याउले एउटा।
ओ झन्डै लड्नु भयो है हाम्रो हिरामाया आमा। ल
हो त्यो पानी ल्याऊ एउटा।
मसिनो ढुङ्गा छन् ल्याउनुहोस् है अझै अलिअलि।
मसिनो ढुङ्गा, मसिनो ढुङ्गा ल्याउनु 5 डोको जति।
यता नहाल्नुहोस् ल, बगाइहाल्छ कि फेरि।
यति पसिना बगेपछि अलिक फ्रेस हुन्छ क्या।
खालि घरमा बसिरहन्छ, ढमाढस सबै बसिराखिन्छ, भैँसी चरे जस्तो खाएको खाएकै गरिन्छ।
अब म त रुएँ नि यार, रुएँ नि। त्यो रुको
ल हाम्रो मिडियाकर्मी दाजुहरू पनि आइसक्नु भएको छ।
अहिले मैले भेटेको, 550मा बेचेको छु।
मान्छे सानो भए पनि बल चाहिँ कहाँबाट आउँछ कसै कसैको?
भित्रबाट शक्ति ऊर्जा हुन्छ क्या हो?
ल
लड्छ है।
छ
पाइप माथि
पुग्छ त।
एकछिन एकछिन आउँदैछ।
चिप्लिरहेको छ।
छ भने ल्याउनुहोस्, छैन भने छ कि छैन भने यसले छोडिदिनुहोस् त्यसो भने ल। यसलाई अलि मजाले छोप्नु।
त्यहाँदेखि उता त हुन्छ नि, आउँदैन पक्का, त्यहाँदेखि उता गइहाल्छ। ए पानी त्यो एयर लिक गरेको फरक पर्दैन।
माननीय
त्यसो गर्ने अरू पात त उता लडिहाल्छ। त्यतिकोले
त्यतिमा त आउँदैन त्यस्तोमा।
होइन, त्यो छोडिदिनु, केही हुँदैन, केही हुँदैन। त्यो एयर लिक गरेको के छोडिदिनु न, केही हुँदैन। ऊर्जा के
उहाँको
प्र्याक्टिस हो,
यो गैँतीले अझै यसलाई झारौँ कि यो यस्तो भयो भने भर्खरै पानी आउँदा सोसार लान्छ। यसलाई चाहिँ छोप्नुपर्छ अलि।
यहाँ यहाँ पानी अहिले
पानी पर्दाखेरि त फेरि सट्टै लान्छ नि।
पछि पछि पर्छ होला।
रहेछ अलिकति उता सर्नु त, अलिकति उता जानुहोस्। अलिक उता जानुहोस् है। ओके खानजी, ओके। तपाईँहरू जस्तो एउटा सचेत र इमान्दार व्यक्तिहरूको कारणले आज स्वयं संस्कृति पार्टी राष्ट्रिय पार्टी बनेको छ। देशले नाच हेर्दैन, जात हेर्दैन, काम हेर्छ, केवल इमान्दारिता हेर्छ। यहीँ गहिरोमा लगाउनुहोस् है। अब समय केही
एयर लिक बनायो होइन, हावा फाल्नुपर्छ नि त ठाउँमा, हावा नफाले आउँदैन नि पानी। एयर लिक भन्छ क्या,
व्यवहार होइन त्यो किसिमको गरेर देश आज भइरहेको छ, गाह्रो छ।
एयरले लक गरिरहेको हुन्छ। ल जाउँ,
अब इरानमा गाह्रो भइरहेको छ। अब यहाँ
साह्रै परिहाल्यो।
केही पेट्रोल पनि सर्टेज हुन्छ, सबै कुरा सर्टेज हुन्छ, खाने तेलको पनि भाउ बढिसक्यो होइन। देशमा केही कानुन छैन, ठुल्ठुलो कुरा गरेका छ।
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हाम्रो माननीय हर्कराज साम्पाङज्यूले चाहिँ पाइप पुर्ने काम गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल जनता सँगसँगै।
तान्नु नै हो बहिनी, त्यहाँ ट्र्यापमा पर्छ। तान्नु तान्नु। के अरे मान्बा होइन, ऊ त ढुङ्गा त टिपेको छैन होला नि पुल तलतिर।
ल यसरी
चुनाव चिन्ह अलिक चाहिन्छ त्यहाँ।
काम गरिरहनु भएको छ।
काँधमा बोकेको ढुङ्गा पनि चाहियो त्यहाँ। चुनाव चिन्ह काँधमा बोकिरहेको ढुङ्गा अरे, म पनि छक्क परेँ। कहाँबाट आएछ त्यो चिन्ह चाहिँ, म पनि अचम्म लाग्यो।
त्यो पनि मलाई देखाएर नै उ गरे हो, खोलेको पार्टी हो।
बाह्रहरूले पनि त्यो
यहाँ पनि ल्याउनुपर्छ है ढुङ्गा। ए ढुङ्गा खोजौँ है नानी साथी हो। हाम्रो टिम कता गयो? आऊ है, यहाँ पनि ढुङ्गा ल्याउनुपर्छ अलिअलि।
त्यसलाई छुटाउन छुट्टै छ।
खोइ छ नि त्यतातिर हेर नि त,
आयो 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 ढुङ्गा।
पर बिस्तारै ल्याउँछ।
खै यो राख्नुहोस्।
यहाँसम्म लगाउँ न केटाहरू, किन खोजिहिँड्नु बेसरी होइन?
ठ्याक्कै फेरि माटोको छेउमा ढुङ्गै बोकेको राखिदिएछु, चुनाव चिन्ह झुक्किने
नजिकै भयो त फेरि।
सँगसँगै राखिदिएछु।
खै के गरिनु
अब अलिकति त्यहाँ अझै एउटा निस्किन्छ होला।
के त ढुङ्गा? अँ छ भने त्यता निकालौँ न। ए साथी हो ढुङ्गा ल्याउँ है सबै। पर बस्नेहरूले ढुङ्गा छ भने ल्याऊ है साथी हो। दुई चारवटा ढुङ्गा ल्याउँ त ठुल्ठुलो हो त्यहाँ परकोहरूले खोजेर पाखामा। छिटो आऊ है, छिटो आऊ है। कोही त फर्क्यो पनि होला परैबाट।
ल।
माछा चाहिँ लौ भाइ, कुन चाहिँ माछा चाहिँ लाउनु पहिला? ए साथी हो, माछा चाहिँ लाउनु पहिला कि के हो? होइन, यो झर्दैन तल। कुन साथी दाजु? ए त्यसो बटारेको रहेछ नि त अन्त। एकछिन है, एकछिन है साथी, एकछिन है,
त्यो मिलाएको छैन।
एकछिन। ए पख्नुहोस् त, पख्नु। यो त ए त्यो हुँदैन नि फेरि।
होइन, यहीँ यहाँ पनि यो तल्लोपट्टि छ यो अब लगाउने बेला अब यो लगाउन यही माटो लगाउँछ।
तर मिलेन नि त, त्यो पहिला हाल्नु पर्छ नि माथिल्लो।
त्यहाँ चाहिँ पर्खा लगाइदिउँ न ल, यो छोड्छ, रुख हटाउनु भएन। अनि यसलाई चाहिँ जबरजस्ती यसलाई भित्र यो खाँदैमा पहिला यो मुनिको।
मुनिको चाहिँ खाँद्नु पर्ने हो क्या, हो नि,
के भन्नुहुन्छ दाजु?
मुनिको चाहिँ खाँद्नुपर्छ क्या। ए जबरजस्ती हुन्छ, दिमाग त लाउनु पर्छ त। मुनिकै खानुपर्छ, हो, त्यो तल्लो चाहिँ लाउनु पर्छ क्या।
म त यो लाउनु भनेको क्या दाजु, मुनिको लाउँ न पहिला है।
मुनिको लाउँदा नि खप्पिन्छ
हो
यो तपाईँको यो मुनि परबाट यो माथि आयो कि यो चाहिँ
हौ।
ल, म हेरेर आउँछु त ल।
यताबाट यो लगाइदियो कि त्यसो हो नि।
कुरो धेरै आयो, धेरै कुरो।
मान्नु पर्यो नि।
एकछिन एकछिन, मुनिबाट उचाल्नुपर्छ।
यही हो माथि जाने, अब यो मुनि लाउनुपर्छ, यो माथि जाने।
होइन, यही लाउनु पर्छ जस्तो त्यो पर हेर्दै जाँदा यही माथि आउँछ।
फेरि त रुख
रुखले दिँदैन होला।
त्यसको पल्लोपट्टि त पर पसमा यही पाइप
यो खप्टेकै छ क्या, यो हाल्छ जहाँ पनि खप्टिहाल्छ त, उहाँ सिधै छ। अनि दुइटै अब सँगै लाउनुपर्छ।
मुनिको
अब यो मुनिको लाउँदा नि हुन्छ, यो खप्टिनु त खप्टिने हो क्या यो।
ल है, यसरी एकदम खप्टिएको थियो र पनि यहाँनिर मिलाउँदै हुनुहुन्छ उहाँहरूले।
परदेखि कुन पाइप आएको छ? दुइटै आउँदा भइगयो। त्यो तलको चाहिँ जसरी नि खप्टिहाल्ने रहेछ क्या।
यो त अड्याङ्स भयो त, अड्याङ्स भयो त साथी हो। खप्टिने रहेछ।
तल पसेपछि मिल्छ होला।
के त्यो
मिल्दैन, तल पर
होइन, यसलाई छोपौँ अब, ढुङ्गालाई गाह्रै हालौँ।
यसलाई अलिकति उचाल्नुपर्छ ल उता परबाट। यसलाई यता लिएर
अब हल्लिदिनु न भाइ, पर पनि रुखमा तल माथि आएको रहेछ।
यसलाई अलिकति यता मुनि उता लैजाउँ पर त्यसरी यसलाई
अब ढुङ्गा हालेर पुर्दिउँ न साथी हो, के गर्नु? उता पनि रुख, यता ढुङ्गा आयो।
त्यसलाई
यसलाई हालो हालो, यति हो क्या यो, जाँदैन कि पर हेर्नु न।
अब यसलाई
म ढुङ्गाले थिच्छु न बरु। त्यही यो त पार आइहाल्छ। यो त पार आइहाल्छ।
यसरी हाम्रो माइजूहरू नानाहरू सबैजना हुनुहुन्छ। हाम्रो नाना थकित अवस्थामा हुनुहुन्छ जस्तो छ। ल यसरी चाहिँ यहाँनिर काम गरिरहनु भएको अवस्था हामीले देख्न सक्छौँ। ल है,
बुनुले चाहिँ एकै लातीमा ढालिदिन्छ।
यहाँनिर हाम्रो दाजुहरू पनि हुनुहुन्छ। ल यो तरिकाले चाहिँ हाम्रो पाइप पुर्ने काम भइरहेछ। यसलाई चाहिँ किन पुर्नुपर्ने आवश्यक देखियो भने यो चाहिँ खडेरीमा डढोले खाने सम्भावना देखियो, त्यस कारणले गर्दाखेरि पनि यसलाई पुर्नुपर्ने आवश्यक देखियो। ल
बहिनी गैँती लिनु।
ल हाम्रो दाजुले मलाई गैँती दिँदै हुनुहुन्छ, तर म खन्नु सक्छु कि सक्दिनँ है। ल हाम्रो यतानिर हाम्रो दाजुले पनि खन्दै हुनुहुन्छ भने यतातर्फबाट चाहिँ पुर्दै पुर्दै आउने क्रम जारी छ है। यहाँनिर चाहिँ हाम्रो दाजु काकाहरूको काम भइरहेछ। ल ओहो, ल यसै गरेर त्यतापट्टि हाम्रो नाना हुनुहुन्छ।
माटो खन्ने काम
यहाँनिर हाम्रो आज बरा क्षेत्रको हाम्रो दाजु हुनुहुन्छ।
पर क्षेत्रबाट आज
यहाँनिर बरा क्षेत्रबाट चाहिँ उहाँ हुनुहुन्छ। ल यसरी चाहिँ उहाँ ओहो
के मिडियामा हेर्ने साथीहरू चतराले नै खानु पाइँदैन, बर क्षेत्रले भन्छ अरे।
के भन्छ अरे दाजु, के भन्छ अरे दाजु?
अस्ति त्यसरी पनि भन्यो साथीहरूले। अनि यो के हामी चतराको मान्छेलाई पानी खान पाइन्छ र गएको श्रमदान भन्थे एक दुईजना साथीहरू।
ए हजुर हजुर।
त्यो भन्नु
अनि किन आउनुभयो त? अब पान त खानु पाउनुहुन्न, तर पनि आइरहनु भएको छ त आज।
यो त देशको लागि आउने श्रमदान भनेर आएको नि त, यो पर क्षेत्रको होइन क्या, सबै हाम्रो देशकै श्रमदान हो क्या, त्यो बुझ्नु पर्यो।
ए हजुर हजुर। ए भनेपछि आज बरा क्षेत्र विभिन्न ठाउँबाट सहभागी हुनुहुन्छ श्रमदानमा है?
तल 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 सुनसरी जिल्लाको हरिनगरदेखि नि आउनुभएको थियो, त्यहाँको मधेसी समुदायका हाम्रा युवा भाइहरू आउनुभएको थियो अघि, सबै ठाउँबाट आउनुभएको छ।
हजुर। के छ त अब बरा क्षेत्रको आउँदो चौरासीमा तयारी के छ तपाईँहरूको होइन?
तयारी त हामीले व्यापक रूपमा गरिरहेको छौँ।
हजुर
अब मेन तयारी त त्यही त हाम्रो, अरू के हुन्छ र, श्रमको अभियानहरूमा जोडिँदै सबै हाम्रो बरा क्षेत्रवासीहरूलाई श्रम र संस्कृतिको माध्यमद्वारा जोड्दै, पहिला चाहिँ पार्टी जाति र छुटेको थियो नि त हाम्रो सबै कुराहरू, तर अब पार्टी र जाति होइन, श्रम संस्कृतिको महाअभियानमा जोडिँदै सबै एक ठाउँ हुनुपर्छ क्या।
हजुर। हो।
यो पहिला चाहिँ त्यो पार्टी
एक ठाउँ मात्रै भएर पनि होइन होला, हुँदैन होला नि त, त्यहाँ अब चलाउने प्रतिनिधि पनि बन्नु पर्यो होला।
बन्नु, त्यसको लागि हामी गर्दैछौँ यहाँ।
के छ तपाईँहरूको तयारी? हजुर।
यो के पदभन्दा पनि कामको कुरा आयो महत्त्व होइन, पद भन्ने कुरा त एक ठाउँमा छ,
अझ पदमा बसेर झन् काम गर्न धेरै सकिन्छ नि होइन र?
त्यो त हो अवश्य पनि। हाम्रो अध्यक्षज्यूले नै अघि भनिसक्नु भएको छ नि, हाम्रो बिउ राम्रो छ, हामी एकदम राम्रो, त्यो जस्तो बिउ छरिएको छ त्यस्तै हुने त हो।
हजुर।
त्यही अनुसारले हामी व्यापक रूपमा बरा क्षेत्रमा चाहिँ इमान्दारीपूर्वक यो हाम्रो गाउँठाउँ समाज बनाउनको लागि सबैजना हामी अगाडि बढ्छौँ।
तयारी हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ है।
तयारी एकदम।
ल एकदम हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
ल धन्यवाद धन्यवाद धन्यवाद।
यहाँनिर हाम्रो काका हुनुहुन्छ, उहाँ पनि बरा क्षेत्रबाट हुनुहुन्छ होइन?
धन्यवाद।
तपाईँ पनि बगुवा बरा क्षेत्र 1बाट हुनुहुन्छ।
म बगुवा बरा क्षेत्र 1 बगुवा गाउँ।
भनेपछि यो बगुवाले त खाने पानी होइन, होइन?
हजुर होइन, यो देशव्यापी हो यो अभियान भनेको।
देशव्यापी हो। के छ तपाईँहरूको बगुवामा चाहिँ श्रम संस्कृति पार्टी गठन गर्नु भएको छ छैन होइन? कतिको भनौँ न त्यहाँको चर्चा छ तपाईँहरूको बगुवातिर, अब तपाईँहरूको त्यहाँनिर सङ्गठन बनाएर के के काम गर्दै हुनुहुन्छ?
चर्चा परिचर्चा छ। गत भएको
काम पनि गर्दै हौँ न,
चुनावमा हाम्रो बरा क्षेत्र 1 बगुवाबाट हाम्रो श्रम संस्कृति पार्टीलाई मत पनि राम्रै गएको छ, राम्रै गएको छ।
राम्रै राम्रै गएको छ होइन?
त्यो
त्यही हाम्रो स्थायी मत
राम्रो गएको छ। हाम्रो अब गाउँ कमिटी अब अहिले अलिकति सक्रिय रूपले गठन भइसकेको छैन।
हो।
कमिटी तयार भइसकेको अवस्था हो।
त्यही अब त्यहाँ पनि तपाईँहरूले गर्न सक्नुहुन्थ्यो, तर यहाँ नै किन गर्न आउनुभयो?
होइन
आफ्नो ठाउँमा पनि गर्नुपर्ने थियो छ होला नि त।
होइन, त्यो त यस्तो नि त, अब यो भनेको सबैको हितलाई चाहिँ हामीले ध्यान राख्नुपर्ने हुन्छ। त्यो भनेको बरा क्षेत्रको मात्र हो, यहाँ त दुनियाँ मान्छे जोडिएको छ नि त। यहाँ त यो पूर्वाञ्चलको लगायत अन्य ठाउँबाट सबै ठाउँको मान्छे जोडिएको छ।
हो।
त्यही भएर हामीले हेर्दा त सबैको हित हेर्ने हो नि त। एउटा ठाउँ एउटा गाउँ विशेषलाई मात्र भन्दा पनि हामीले समग्र समाजको समुदायको हितलाई चाहिँ हेर्नुपर्ने आवश्यकता रहन्छ। त्यो कारणले हामी त्यहाँ पनि गरिरहेको छौँ, गर्छौँ, थुप्रै गरिसकेका छौँ। र आज चाहिँ अब विशेष गरेर हाम्रो माननीयज्यू पनि केही समय चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ, त्यही भएर यहाँनिर चाहिँ फोकस गरौँ भनेर आज बरा क्षेत्रको टिमै यहाँ आएको छौँ।
हो। त्यस कारणले गर्दाखेरि पनि।
आज
ए, कतिजना आउनु भएको छ तपाईँहरू?
हामी त 20-30 जना आएको थियौँ होला।
20-30 जना आउनु भएको छ।
हजुर, तल र माथि गरी नगर कमिटी, वडा कमिटीको विभिन्न पदमा रहनुभएका साथीहरू र अन्य श्रमदाताहरू पनि यहाँ उपस्थित हुनुहुन्छ।
हजुर। हुन्छ, हस्, thank you, धन्यवाद। ल, यसै गरेर माथिबाट ठुलो ढुङ्गा ल्याउँदै हुनुहुन्छ भने यतातिर चाहिँ गाह्रो बुनेर चिटिक्कै बनाइसक्नु भयो हाम्रो यहाँनिर हुनुपर्छ हाम्रो दाजुलाई नमस्कार गरेँ।
साइडमा नमस्ते।
ल, मैले अघि देखिनँ, भेटेको पनि छुइनँ हाम्रो दाजुलाई। यसै गरेर यहाँनिर हाम्रो दाजुलाई ड्याङ्की ड्याङ अनि ड्याङ्की ड्याङ माटोले होइन, चुनाव चिन्हले पुर्दै हुनुहुन्छ है।
हजुर बहिनी,
ल,
हाम्रै मातृभूमि
मातृभूमि।
ल
ल,
खडा गरेर।
ओहो, बिस्तारै बिस्तारै।